16 प्रो म्याक्स चाहिँ गिभ अवे गर्नेवाला छु होइन, त्यसैले सब्सक्राइब गर्नु होला र यो आइफोन 16 प्रो म्याक्स चाहिँ तपाईँहरूले पनि पाउन सक्नुहुन्छ। Hello guys, welcome back to my YouTube channel. फेरि पनि तपाईँहरूको माझमा चाहिँ भिडियो लिएर आइसकेको छु र आजको भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। आज चाहिँ हामी जाँदैछौँ बिसौले खोलामा माछा मार्नको लागि अनि मसँग चाहिँ हुनुहुन्छ मेरो दाईहरू, हेर्न सक्नुहुन्छ। ल
हेलो
हेलो हेलो हेलो
हुन्छ ल
हेलो
हेलो हेलो हेलो
दाई। र त्यही हो गाइस, राँगो पनि देख्न सक्नुहुन्छ यहाँ आयो। हाम्रो यता विनोद दाई हुनुहुन्छ, यता कवि दाई, यता सुमन दाई अनि यता सन्तोष दाई हुनुहुन्छ। ल कवि दाई केही भनिदिनुहोस् मेरो च्यानलको लागि प्रमोसन।
मलाई त केही भन्न नि आउँदैन नि। यहाँ तल होइन।
च्यानल सब्सक्राइब गरिदिनु होला, गर्नु होला गाइस, च्यानल सब्सक्राइब गरिदिनु होला,
भिडियो अन्तिमसम्म हेरेर सक्दो साथ दिनु होला, के हुन्छ हेर्दै जानु होला र प्रतिक्रिया दिन नभुल्नु होला। अब चाहिँ के हुन्छ हेर्दै जाउँ है त। हामी चाहिँ टक्क लाएर अब चाहिँ जाँदैछौँ होइन। बिसौले खोला पनि आइपुग्न लागिसकेको छ। दाईहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँको भ्यू चाहिँ अब खासै देखेको छैन यो कुहिरो लागेको कारणले। अलि आज यस्तै दिन पर्यो। अब चाहिँ सिधै खोलामा भेटौँ है त। हामी चाहिँ फाइनली बिसौले खोला पनि आइसकेका छौँ, एज you can C. ल हामी चाहिँ पिठो मुछ्दैछौँ गाइज, देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ माछाको लागि हो। यो राखेपछि चाहिँ माछा आउँछ भनेर चाहिँ हामीले यसलाई डल्लो पारेर यहाँ माथिबाट यसलाई कभर गरेर यहाँ बिचमा चाहिँ एउटा होल हुन्छ, अनि त्यसपछि यसलाई चाहिँ हामी पानीमा डुबाउँछौँ अनि त्यहाँ चाहिँ माछा आउँछ भन्ने फर्स्ट चोटि ट्राई हो होइन, एक्सपिरियन्स गरी हेरौँ हुन्छ कि हुँदैन। यो चाहिँ आफैले हल्का आइडिया लगाएको हो। अब के हुन्छ हेर्दै जाऊँ, माछा आउँछ कि आउँदैन। यो बाल्टीमा होइल आएर पस्छ भने चाहिँ उचाल्न नसकिन सक्छ, त्यसैले हामीले चाहिँ जेसिबी र टिफरलाई चाहिँ अलरेडी बुक गरिसकेका छौँ। यो बाल्टीमा होइल आएर पस्छ भने चाहिँ उचाल्न नसकिन सक्छ, त्यसैले हामीले चाहिँ जेसिबी र टिफरलाई चाहिँ अलरेडी बुक गरिसकेका छौँ।
अच्छा।
बोलाएको छौँ।
गरेको सब्सक्राइबरहरूले नि अनसब्सक्राइबर हाल्न, गरेको सब्सक्राइबरहरूले नि अनसब्सक्राइबर हाल्न।
यहाँको भ्यू चाहिँ एकदमै बब्बाल रहेको छ, as you can see guys. पानी चाहिँ आज बढेको छ, बाढीको कारणले होला, पानी पनि परेको थियो हिजो। अनि यहाँको चाहिँ भ्यू यस्तो बब्बाल रहेको छ गाइस, झर्ना देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ खोलाको बिचमा रहेको छु, बब्बाल छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तल रहहरू पनि रहेको छ। अब चाहिँ हामी यहाँ माछा पनि मार्नेछौँ र भिडियो हेरेर इन्जोय गरौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब चाहिँ म यहाँ खुट्टा पनि धुन्छु। हल्का अलिकति ऊ पनि हुन्छ, यहाँ चाहिँ रिस्क पनि हुन्छ होइन। यस्तो यहाँबाट लडियो भने चाहिँ बाँच्ने कुनै चान्स पनि छैन होइन। यस्तो रहेको छ यहाँ। यहाँभित्र चाहिँ पिठोको डल्लो देख्न सक्नुहुन्छ। यो चाहिँ मकै र गहुँको मिसाएको हो। अब चाहिँ यसलाई कभर गर्नुपर्ने हुन्छ होइन। यो एक एउटा गरेर हाल्ने कि एकैचोटि तिनटै हाल्ने हो?
त्यो अर्को चाहिँ राख्नु न।
यो एउटा पातमा
यसलाई राखौँ। यो चाहिँ अब हामीले राख्छौँ, यो चाहिँ सेकेन्ड लटको लागि है त। एक्सपेरिमेन्ट के हुन्छ, अब सफल हुन्छ कि हुँदैन चाहिँ थाहा छैन होइन, तैपनि हामी गर्दैछौँ।
कत्रो कत्रो
अलिक ठुलै चाहिन्छ नि। अलि यता चाहिँ गर्नु न, यस्तो यसलाई यसै गरेर गरिदियो हो। अब बाँध्नु।
खसै।
अनि यो उयो बिग्रेला त। यो छेस्कोले पल पार्न पर्ने हुन्छ होइन, बिचमा है। अलि ठुलै चाहिन्छ नि, माछा यत्रो हुन्छ अनि त्यो कहाँ त्यत्रो यत्रो भएर छिर्छ नि, माछा यत्रो हुन्छ अनि त्यो कहाँ त्यत्रो यत्रो भएर छिर्छ।
निस्किँदैन।
निस्किँदैन, भित्र गएपछि त त्यो खान थालिहाल्छ नि। अलि अब हेलचिर्नी खालको बनाउनु, अब त्यो आफैले बुझेर हेलचिर्नी खालको बनाउनु, अब त्यो आफैले बुझेर। यसलाई चाहिँ अब यता हाल्न पर्ने हुन्छ होइन। यहाँबाट नि यहाँबाट सहिलो। मैले चाहिँ खोला पनि तरिसकेको छु होइन। दाइ चाहिँ उताबाट आउँदै हुनुहुन्छ, हाम्रो ठुलो दाइ चाहिँ क्यामेराम्यान। ढुङ्गो पनि हाल्न पाए भए चाहिँ अलिकति उ हुन्छ नि, तल दबिन्थ्यो। अब त्यो चाहिँ बिर्सियो, यादै भएन। उयो साइड दाइ, उयो साइड के फेरि ढुङ्गा हाल्ने यसमा? यहाँ हाल्ने हो। ल गाइस, म चाहिँ हाल्दैछु है, यसलाई हेरौँ। यसरी सर्र लाएर पानी हाल्ने होइन बिस्तारै। यहाँभित्रको पिठोको डल्लो चाहिँ किन बनाएको भने यहाँ चाहिँ यो मतलब पिठो मात्रै भयो भने चाहिँ यो माथि बाहिर निस्किन्छ क्या यो पानीले, अनि त्यही भएर डल्लो बनाएपछि त अब निस्केन त, यसलाई हल्का ऊ तलै बस्छ नि त। मलाई चाहिँ अहिले आएर पो झ्याउ लाग्न थाल्यो त यो, अहिले आएर पो झ्याउ लाग्न थाल्यो त यो। फाइनली गाइस, हामीले चाहिँ यहाँ हालिसकेका छौँ, देख्न सक्नुहुन्छ। As you can see, swimming हान्नु कि क्या?
अच्छा।
खेलौँ खेलौँ लगाइरह, खेलौँ खेलौँ लगाइरह। बोतलबाट पनि केही गर्न सकिन्छ कि माछाको लागि? त्यही यसमा नि हल्का पिठो हाल्ने होइन, त्यो ठुलो।
यो यसको बाहिरपट्टि राख्दै थियो।
होइन, त्यस्तो गर्नु पर्दैन क्या।
कुरामा राख्यो भने लाग्छ जस्तो।
म चाहिँ अब पौडी हान्छु है त एक लात।
कतै मलाई त यो खोला आएपछि पक्रिँदा चित्तै बुझ्दैन। मलाई त यो खोला आएपछि पक्रिँदा चित्तै बुझ्दैन।
पऱ्यो भने परेछ, पर्नु त झिकौँ न।
पऱ्यो, ठुलै पऱ्यो है त। पानी हालेर।
के खत्ल्याङ खत्ल्याङ गरिरहेको त।
प्लास्टिक सबै झिक्छ, पुरै झिक्दै त, ऊ नै डोरी नै झिक्छ।
पक पक।
छ होला त, भिडियो बनाउनु है। खै त, एउटै नै क्या हो।
हेलो गाइस, माछा मार्दैछौँ है गवामा।
छैन त।
यो ठुलो भाँडा आउने रहेछ क्या।
होइन, हामी त्यतै बसिरह्यौँ नि त।
खै त छैन, यो ठुलो भाँडा नहुने रहेछ।
होइन, आउँछ आउँछ, आउन छ ल।
ऊ त्यहाँ राख्नु पर्यो, ऊ त्यसको मुख छ नि।
अहिले बनाइहालेको।
सेकेन्ड टाइम ट्राई है त ल।
5 minutes later.
म चाहिँ अब ट्याक्क लगाएर झिक्छु होइन यसलाई। अब कतिवटा माछा पऱ्यो, मलाई लाग्छ यो भरिसक्यो। हेरौँ, let's see guys.
छ। हेर्दा थाहा भइहाल्छ नि।
हेरौँ है त,
ठुलै पर्छ र।
हेर्दा त
ओइ, अहिले फेरि चाहिन सक्छ।
यो बानौँला नि। ऊ एउटा
छ छ छ।
छ त त्यहाँ छ छ। परेछ परेछ, छिटो आउनु न, यत्रो व्हेल परेछ।
हँ? परेछ गाइस।
परेछ,
या मानको परेछ त्यहाँ।
खतरा पऱ्यो भने कसम साँच्ची। फेरि जाला है त्यही पनि। ल ल ल, छिटो छिटो गयो गयो, समाउनु न, ल ल ल, समाउनु न। काहीँ यत्रो बेरको ल कस्तो हातै न
कतिवटा परेछ?
एकछिन त।
यही एउटा।
त्यो पर्न त पऱ्यो भने फ्लप त भएन नि हाम्रो उ। हेत्तेरिका।
अब बिस्तारै तान्दा हुन्छ नि, यो हालिदिउँ क्या हामी।
ठिक ठिक ठिक।
ल।
खै त
दुई तिनवटा छ त्यहाँ।
दुई तिनवटा मात्रै हो।
ल पाउनु पाउनु, यसलाई यसमा खनाउने के हो?
हजुर।
त्यो दारा सकिन्छ नि त फेरि। परिन रहेछ त माछा त।
होइन है।
हातमा यसो गर न तिमी।
ल है, सेकेन्ड टाइम पनि परिसकेको छ होइन, हेर्न सक्नुहुन्छ।
पिठ्यो त्यो हात पर फेर्न नजाओस्।
होइन, यसरी गरी माटो आयो भने त पुग्ने हुन्छ आजलाई, साँच्ची त साँच्ची हो।
असलै हो।
हो।
दुईटा रहेछ।
टल्के छ मुनि हेर्नु।
तर अझ त्यो बाहिरको छिरेन छ क्या।
ओरे चाहिँ असल आयो। खै दुईटा त्यत्रो थियो क्या त्यहाँ, कति थियो त्यो?
बाहिरको छिरेन छ क्या अझ।
अब देखाउँछु।
यो साँच्ची छिर्छ ल, यो चाहिँ हालिदेऊ त।
यहीँ राखौँ भयो।
अझ कुनामा हालिदेऊ, कुनामा है, अझ कुनामा, अहिलेको भन्दा कुनामा।
ल हामीले चाहिँ फाइनली 5-6 घन्टा मेहनत गरिसकेपछि चाहिँ 10-11वटा माछा मार्न सफल भएको छौँ। एज you can C, यो चाहिँ क्यामेरामा सानो देखे पनि यो चाहिँ धेरै ठुलो छ होइन। यो चाहिँ क्यामेरामा अलिक सानो देखियो होला। यो एउटा चाहिँ लगभग 2.5 किलो, 2.5 किलो, 2.5 किलोको हाराहारीमा रहेको छ होइन।
आधा किलो, आधा किलो।
अब चाहिँ यसलाई लगाएर के गर्नुपर्छ भने ट्याक्क लाएर यो एउटा माछा हाल्ने, अनि एक कराई झोल हाल्ने, अनि टक्क त्यो माछा चाहिँ फेरि झिक्ने, अनि फ्रिजमा राख्ने, अनि त्यो माछालाई चाहिँ अनि त्यो झोलसँग चाहिँ एक कुकर भात चाहिँ मस्त खाने हो होइन।
मान्छे कि माछा भनेर कमेन्ट आउँछ।
अनि फेरि भोलिपल्ट त्यही माछा फ्रिजबाट झिक्ने, अनि त्यसैलाई झोल हालेर फेरि गरिरहने वर्षैभरि।
अच्छा।
अब यो यति माछाले चाहिँ हामी लगभग 5 वर्षलाई पुर्याउने छौँ। त्यही हो, देख्न सक्नुहुन्छ एकदमै बब्बाल रहेको छ। यो त अलि ह्यान्डसम ह्यान्डसम पनि रहेछ, यसको चाहिँ दुई चारवटा त गर्लफ्रेन्ड पनि त होला है। यो चाहिँ किन ठाडो पर्यो? यसले चाहिँ किसाइरह क्या यसलाई, यसले चाहिँ किसाइरह क्या यसलाई।
लब्बड हान्दा त्यो घाँटीमा, लब्बड हान्दा त्यो घाँटीमा।
हामी चाहिँ अब घर जाँदैछौँ होइन, देख्न सक्नुहुन्छ दाइहरू अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ पछाडि छु। अनि अहिले चाहिँ हामी आउँदाखेरि चाहिँ पुरै बादल लागिरहेको थियो, अहिले चाहिँ हल्का घाम देखिएको छ, देख्न सक्नुहुन्छ यताबाट। अनि मेरो ब्याकग्राउन्डमा चाहिँ झर्ना पनि छ। अब चाहिँ हामी यस्तो सुन्दर, यस्तो यो भनौँ न यति राम्रो ठाउँलाई चाहिँ छोडेर जाँदैछौँ, तर मनले त मानेको छैन, तैपनि जानुपर्ने हुन्छ।
हँसाएर मार्ने हो, हँसाएर मार्ने हो। सेल्फीबाट बना न। अनुहार
होइन, यसरी गरेर यसरी सट्ट देखाउनु मिल्छ नि त।
के देखिन्छ? अनुहारै देख्ने होइन, मुखमा मात्रै देख्दैन।
त्यही हो, एकदमै बब्बाल छ। यहाँबाट म तपाईँहरूलाई देखाउने छु। अब त्यही हो, के हुन्छ हेर्दै जानु होला। यहाँको भ्यू चाहिँ एकदम बबाल रहेको छ, माथि बादल, तल घाम लागिरहेको छ, टक्क लाएर। यता हुस्सु छ, घाम पनि हल्का देखिएको छ। त्यही हो। ल आजको भ्लग चाहिँ यस्तै भयो गाइज। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला र पुरानो हुनुहुन्छ भने बेल आइकन दबाउन नभुल्नु होला। अनि त्यही हो, अब आजको दिन चाहिँ एकदमै इन्जोय गरियो दाईहरूसँग होइन। अब फेरि पनि नयाँ भिडियो छिट्टै लिएर आउनेछु। र बाई बाई गाइज। अनि अर्को कुरा, अब चाहिँ मेरो यो सब्सक्राइबर 1000 पुगेपछि चाहिँ म यो आइफोन 16 प्रो म्याक्स चाहिँ गिभ अवे गर्नेवाला छु होइन। त्यही मेरो सब्सक्राइबरहरू मध्येबाट चाहिँ यो गोला प्रथा गरेर चाहिँ त्यहाँ जसको नाम आउँछ त्यसलाई चाहिँ यही आइफोन 16 प्रो म्याक्स होइन म गिभ अवे गर्नेवाला छु। त्यसैले सब्सक्राइब गर्नु होला। सकेसम्म 1000 सब्सक्राइबर चाहिँ कट्न पर्यो, त्यसपछि चाहिँ यो गिभ अवे हुन्छ। त्यही हो, ल